सुभाष घिसिङको छेउमा अजय एडवर्ड नै भएको भए त्यति बेला गोर्खाल्यान्ड पनि अवश्य हुन्थ्यो मलाई लाग्छ। तर यसरी तपाईँले यस्तो चिजहरू नगर्नुहोस् है। Violence is not an option, violence is not an option. हामी त्यो चाहँदैनौँ, we don't want violence. हाम्रो पहाडमा अहिले है मान्छेहरू सुख शान्तिले बसेको छ, एकदम के भन्छ आफ्नो परिवारसँग मेलमिलापले बसेको छ है, एउटा माया छ सबैलाई आफ्नो फ्यामिलीसँग, आफ्नो अब नानीहरू पढिरहेको छ है, बढिरहेको छ, जसो जसो दुःख गरिरहेको छ जातिले। तर अजय एडवर्डज्यूले यसलाई एकदम माथि लानु ट्राई गर्दैछ क्या। यो बुझ्नुपर्छ पहाडको आम जनताहरूले, नेताहरूले नबुझे पनि है। सो म यति नै भन्छु है, जुन चाहिँ काम गर्दैछ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आफ्नो मिसन र भिजनमा अडिग छ, कुर्सीको लोभ लालच केही छैन। हिजो पनि हाम्रो पार्टीको सभासदहरूले उहाँले पनि स्टेटमेन्ट दिनुभएको छ क्लियरली, रेजिग्नेसन गर्नु केही पनि छैन नि। तर अहिले बुझ्नुहोस्, तपाईँले गभर्मेन्टलाई प्रेसर दिनु हो भने, गभर्मेन्टलाई सही जग्गामा सही जग्गामा हिर्काउनु हो भने चाहिँ सबसे बेस्ट तरिका चाहिँ जिटिए सभा बोलाएर जिटिए सभामा रेजोल्युसन पास गरेर जिटिए सभामा सभा डाकेर चाहिँ यो गोर्खाल्यान्डको चिजलाई अगाडि बढाउनु चाहिँ बहुत नेसेसरी हो। जिटिए खारेज गर्नु त कति पनि केही छैन नि, गभर्मेन्टले चाहिने यो खारेज गर्नु सक्छ। तर हाम्रो भोइस है, हाम्रो जुन चाहिँ रिप्रेजेन्टेटिभ्सहरू छ, that is very much important to within the इन्स्टिट्युसनमा भएर नै आवाज उठाउनु बहुत इम्पोर्टेन्ट हो। आज राहुल गान्धीले पनि सक्छ होला नि देशको लागि रिजाइन गरेर, लोकसभाबाट रिजाइन गरेर, तर that is not an option. Lok Sabha एउटा जग्गा हो नि त जहाँनिर गभर्मेन्टले सुन्छ, बुझ्नुभयो। त्यसले गर्दाखेरि चाहिँ यसरी आम जनता, आम गरिब दुखी जनतालाई चाहिँ प्लिज तपाईँहरूले यसरी अन्य चिजहरू गरेर है, एउटा भड्काउने चिजहरू गरेर यस्तो नगर्नुहोस् है। किनभने हाम्रो जनता, म फेरि पनि भन्छु है, सोझा साझा छ, सिधा छ है। त्यसले गर्दाखेरि यो जनताहरूले पनि बुझ्नुहोस्, आम जनताहरूले पनि, कि अजय एडवर्डज्यूले जुन चाहिँ काम गर्दैछ है, एकदम सही दिशामा लगेर काम गर्नुहुँदैछ उहाँले। उहाँको दूरदृश्य सोच छ, उहाँले यहाँ कुनै पैसा खानु कुनै त्यो लोभ छैन उहाँलाई है, मैले भन्दैछु त। त्यसै कारणले है म त झन् अजय एडवर्ड सरसँग काम गरेको न लगभग एक वर्ष प्लस भइसकिसक्यो है। म खुद दाबी गरेर भन्छु क्या, जब जब मैले उहाँलाई देखेको छु है, एउटा छेउबाट उहाँलाई मैले निहालेको छु है, मलाई उहाँभित्र उहाँको पर्छाइमा मलाई आप्पा सुभाष घिसिङज्यूको एउटा झलक देख्छ क्या, म देख्छु क्या उहाँको पर्छाइभित्र है, उहाँको स्याडोमा म आप्पा सुभाष घिसिङको एउटा झलक देख्छु क्या। सो त्यसैले गर्दाखेरि एकबद्ध रहौँ है। त्यस्तो केही डाउट छ भने तपाईँलाई, त्यस्तो केही उयो छ भने तपाईँ आउनुहोस् न अजय एडवर्ड्सज्यूकोमा, उहाँ त ओपन हुनुहुन्छ सबैको लागि, आउनुहोस् अजय एडवर्ड्सज्यूकोमा। तर यहाँनिर त्यो मै भयङ्करहरू भन्ने खाले कुरा नगरौँ है। र जुन चाहिँ अजय एडवर्ड्सज्यूले काम गर्दैछ त्यो कामलाई नै हामीले सपोर्ट गरौँ। उहाँको कुनै 360 करोडमा इन्टेन्सन पनि छैन, उहाँ हामीलाई त्यो लोभ लालच पनि छैन। हाम्रो एउटै चिज हो, यो गोर्खा जाति, यो गोर्खा जातिले उन्मुक्ति पाउनुपर्छ है। किनभने जब जब हाम्रो नेपालीहरूलाई परेको बेलामा जहिले पनि अजय एडवर्ड्सज्यू नै उभिनु भएको थियो, यो पनि याद गर्नुहोस् है, यो पनि याद गर्नुहोस्। तपाईँले अब पत्याउनुहुन्छ हुँदैन, तर तपाईँले निहाल्नुहोस्, हेर्नुहोस् उहाँको पास्ट एक्टिभिटिजहरू सोध्नुहोस्। जब जब जातिलाई परेको छ, कुनै अरू नेता होइन नि फेरि, चाहे त्यो अर्को पार्टीकोलाई नै परेको किन होस्, अजय एडवर्ड्सज्यू हमेसा उभिनु भएको छ, यो चाहिँ याद गर्नुहोस्। धन्यवाद। जय गोर्खा।